बेलुकातिर यसरी आइपुग्दाखेरि चाहिँ यति काम भइसकेको रहेछ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको दुईवटा डोजर चलिरहेका छन्, जेसिबी चलिरहेका छन् र यहाँनिर देखिरहनु भएको ल हेर्नुहोस् यस्तो छ यहाँ
हजुरहरूले चाहिँ अन्त हजुरहरूले संसारमा देखाइदिनु भएको छ, धरानमा देखाइदिनु भएको छ, संसारमा देखाएर हामीलाई दाताहरूले सहयोग गर्नुभएको छ, धरानमा देखाएर श्रमदाताहरू आइरहनुहुन्छ, खुसी लाग्छ। राम्रो काम गरेर गए भने जुन पारदर्शी ढङ्गले भयो भने जनताले साथ दिनुहुँदछ भन्ने कुरो हामीलाई चाहिँ महसुस भएको अवस्था छ अहिले।
है।
धेरै चाहिँ मेरो आफ्नो जवान आफ्नो उमेर सबै बाहिर इन्डियामा बित्यो, तर अब बाँकी बचेको मेरो चाहिँ उमेर देशलाई दिनुपर्छ, देशलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण Bhupu army, British, Indian, Singapore, Nepal police सबैलाई म के भन्न चाहन्छु भने हिजो हामी कसैको अन्डरमा काम गरेर हामी यहाँसम्म आएका छौँ। अब हामी देश बनाउनुको लागि तपाईँ हामी पनि एक हुनुपर्छ भन्ने यहाँहरूप्रति, आर्मीहरू, भुपू आर्मीहरूप्रति, भुपू पुलिसहरूप्रति मेरो यो हार्दिक अनुरोध छ। हामी
र वास्तवमै यस्तो छ। र अहिले यहाँनिर धमाधम यसरी चाहिँ ढुङ्गा चाहिँ भर्दै हुनुहुन्छ जालीमा र यो दृश्य तपाईँले देखिरहनु भएको छ कति गहिरो छ भन्ने कुरा पनि म यतातिर यहाँलाई देखाउँछु। यो गहिराइमा हाम्रो सन्तोष दाजु हुनुहुँदो रहेछ भित्र। र
श्रमको जुन यो एउटा श्रमबारको रूपमा जुन छ, त्योले के भन्छ, जुन स्थानीय निकायहरूले जुन आफ्नो विकासका परियोजनाहरू चलाउँछ नि, त्यो विकासका योजनाहरूमा श्रम पनि गरेर हामी गर्न सक्छौँ भनेर जुन अवधारणा आएको छ, त्यो अवधारणा मलाई एकदम राम्रो लाग्छ।
हजुर हजुर
यो सहर सहयोगी मनहरूले दान गरेको कारणले यो एकदम जनता र स्थानीय सहकारीको सरकारको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर बिहान म यहाँलाई बिहानको दृश्य देखाएको थिएँ भने अब अहिले चाहिँ म तपाईँलाई यो साँझ पखै परिसक्यो। यो ठाउँमा जुन तरिकाले काम भइरहेको थियो नि त्यो दृश्य बिहानको श्रम अभियानको देखाएको थिएँ भने अब अहिले चाहिँ यतिखेर यो बेलुकाको यो दृश्य यहाँलाई देखाइरहेको छु। अत्यन्त गजबको श्रम अभियानले ल्याएको एउटा परिवर्तन र एउटा साह्रै राम्रो कुरा यहाँलाई देखाइरहेको छु। जुन चाहिँ यहाँनिर चाहिँ यो यतातिरको गोलो घर संरक्षणको लागि यो माथि हेर्नुहोस् त, यहाँनिर अस्तिको पानीले निकै क्षति गर्ने प्रयास गर्यो र आज यो ठाउँबाट यसरी चाहिँ भरिएको अवस्थामा यो यसरी चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ। जुन चाहिँ गजबको यहाँ ग्याबिन जाली लागिसकेको छ र ग्याबिन जाली माथि पुर्ने काम पनि भइरहेको छ अहिले र धेरै अग्लो भयो भने त्यो फेरि समस्या होला भन्ने पनि होला, त्यहाँबाट पुरिँदैछ। यसरी अहिले पनि अहोरात्र काम भइरहेको म यहाँलाई देखाइरहेको छु। यतातिर त्यति नै मात्रामा धेरै श्रमदाताहरू हुनुहुन्छ अहिले है। हाम्रो मर्दन दाईहरू यहाँ हुनुहुन्छ। बेलुकातिर यसरी आइपुग्दाखेरि चाहिँ यति काम भइसकेको रहेछ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको दुईवटा डोजर चलिरहेका छन्, जेसिबी चलिरहेका छन् र हेर्दा हेर्दै यतिको ठुलो ग्याबिन जाली यतातिर लगाइसक्यो। अघि बिहान यहाँनिर म झर्दाखेरि धमाधम लाउँदै हुनुहुन्थ्यो र यता हाम्रो मर्दन दाई र उदय चोङबाङ दुईजना धमाधम जाली बुन्ने तयारीमा हुनुहुन्छ भने यतातिर यहाँले देखिरहनु भएको छ है, जाली भर्ने काम जारी रहेको छ। यतिखेर यहाँनिर देखिरहनु भएको ल हेर्नुहोस् यस्तो छ यहाँ। यसरी चाहिँ धमाधम भइरहेको छ। यतिखेर हाम्रो दिनेश दाजु बिहानदेखि माइक बोकेर यो अभियानमा खटिरहनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार
दाजु, के साह्रो यो यस्तो खालको अभियान त है?
हजुर। होइन, राम्रै भएको छ। हजुरहरूले चाहिँ अन्त हजुरहरूले संसारमा देखाइदिनु भएको छ, धरानमा देखाइदिनु भएको छ, संसारमा देखाएर हामीलाई दाताहरूले सहयोग गर्नुभएको छ, धरानमा देखाएर श्रमदाताहरू आइरहनुहुन्छ, खुसी लाग्छ।
यो अहिले चाहिँ दाइ कहाँसम्म गर्ने योजना हो? अब चाहिँ यो खनिएकोसम्म मात्रै हो कि यो पटक श्रमदान तलैसम्म हुने हो, के हो?
अब हजुर यो चाहिँ अब अहिले ठ्याक्कै हामीले आज चाहिँ त्यो खनेकोसम्म चाहिँ एक लेयर भए पनि लाउने निर्णय भएको छ, किनकि यो घस्किन्छ भनेर आज त्यहाँसम्म गर्छौँ।
हजुर
अनि आज हामीले यो माथिको लेभल कतिसम्म ल्याउने, अनि यो चाहिँ अब प्राविधिक र मेयरज्यूको चाहिँ बिचमा आपसमा कुरा भएको छ, त्यो उहाँहरूले के कति भन्ने उहाँहरूलाई मात्रै थाहा छ।
हजुर,
हामीले चाहिँ अब खासै त्यस्तो आधिकारिक डकुमेन्टेसनको कुराहरू अब मेयर साहब र चाहिँ प्राविधिकसँग हुने हो, त्यस कारणले उहाँलाई थाहा छ। तर जस हामी अब यहाँ यो स्थिति हेरेर हामी यहाँसम्म गर्छौँ भन्ने हामीलाई।
भनेपछि एक लेयर चाहिँ तलसम्मै पुऱ्याउने।
हजुर हजुर, एक लेयर तलसम्म।
जस्तै अब यो कति अब आगामी दिनमा पनि गर्ने होला नि, तल पनि गर्ने हो कि के छ दाइ?
हजुर यो गर्ने चाहिँ हो, तर ठ्याक्कै कति गर्ने कुन कुन गर्ने भन्ने कुरो प्राविधिक र मेयर साहबज्यूको बिचमा आपसमा सम्झौता कुरा भएको छ। हामीलाई चाहिँ ठ्याक्कै थाहा छैन। अब पछि गर्दाखेरि अब यहाँदेखि उता गर्दै लाने हो भने मेयरज्यूले त्यति बेलै भन्नुहुन्छ, अनि त्यस कारणले गर्दा त्यति बेलै हामीहरूलाई यहाँहरूलाई पुष्टाइ गर्नेछौँ।
दाजु अभियान त चल्यो है धरानमा,
हजुर चलाउनुपर्छ, तपाईँहरूको साथ सपोर्ट छ, तपाईँहरूको सहयोगकै कारण यो अभियान यो क्याम्पेन सफल भएको मलाई मेरो मान्यता छ।
बिहानदेखि अहिलेसम्म नन स्टप धराने जनता काम गर्ने हुन् नि होइन दाइ?
हजुर
विगतमा यस्तो मेयर नभेटेका रहेछन्
हजुर, अब राम्रो काम गरेर गए भने जुन पारदर्शी ढङ्गले भयो भने जनताले साथ दिनुहुँदछ भन्ने कुरो हामीलाई चाहिँ महसुस भएको अवस्था छ अहिले।
है। यो पटकको यो श्रम अभियानले एउटा गजबको अभियान भनेको तपाईँको चाहिँ स्वस्तिका चोकमा देखियो होइन।
हजुर
अब स्वस्तिका चोकको पनि त्यो फ्रेम खोल्ने बेला भयो होला नि दाइ, होइन?
हजुर हजुर, त्यो खोल्ने बेला भएको छ, तर त्यो चाहिँ मैले र त्यसमा चाहिँ अब प्राविधिकले के कतिमा खोल्ने भन्ने उहाँहरूको हो र उहाँहरूले प्रेमजीले मैले सोद्धाखेरि अब भोलि या पर्सि खोलिहाल्नुहुन्छ भन्ने कुरा छ।
एउटा नसोचेको अभियान सफल भइरहेछ है दाइ। जस्तै यसरी जनताबाट पनि हुन्छ, उहाँले त सोच्नु भएको थिएन नि 10 नम्बरको अध्यक्षज्यूले त, होइन र?
हजुर उहाँले सोच्नु भएको थिएन, तर उहाँको छेउमा जनताले साथ दिएर सफल भएको छ र त्यो सफल हुनमा सम्पूर्ण के अरे हाम्रो मिडियाका साथीहरू र हामीलाई सहयोग गर्ने दाताहरूको साथ सपोर्टकै कारण हामी सफल भएको हामीलाई अनुभूति भएको छ।
तपाईँ नि झापा जानुभएको थियो दाइ हिजो?
हजुर म झापा गइनँ, मेरो विशेष काम थियो यहाँ आजको लागि र हाम्रो आदरणीय दाईहरू जानुभएको थियो, उहाँको बारेमा मलाई त्यति खासै थाहा भएन, तर यसो हेर्दाखेरि बृहत उपस्थिति थिएछ, खुसी लाग्यो।
हजुर हजुर हजुर। भनेपछि एउटा कस्तो पनि हो भने तपाईँको चाहिँ पछिल्लो समय धरानको यो अभियानलाई संसारभरिबाट नै हेरिरहनु भएको छ, एउटा नमुना पनि बन्यो है।
हजुर
यो खासमा चाहिँ जनता नथाक्दो रहेछन् भन्ने प्रमाण देखियो कि यहाँ गर्न खोज्यो भने, होइन?
हजुर हजुर हजुर, भिजन लिएर आए भने पारदर्शी रूपमा सहयोग भयो भने जनताले साथ दिने रहेछन् भन्ने कुरो हामीलाई पनि अनुभूति भएको छ।
दिनेश बान्तवा दाइलाई पनि थकाइ अनुभूत हुँदैन
हजुर अब हुन त मान्छे हो, किन हुँदैन, हुन्छ, तर पनि धरानमा विकास भएको छ, हाम्रो देशको लागि हो, यो देश सकिसकेको छ भन्दाखेरि चाहिँ त्यो आफ्नो थकाइ हराउने जसले गर्नुपर्छ है।
है। कोका टूमा अहोरात्र खटियो, त्यसपछि पनि आराम छैन।
हजुर हजुर हजुर
लगभग त्यतिखेर चाहिँ मान्छेले के भन्थ्यो नि, अब श्रमदान सकियो भन्ने सोच्थे है।
हजुर हजुर
तर अब मेयरको अभियान सहर पस्यो।
हजुर, अब सहर पछिको अवस्था छ र हिजो भन्ने साथीहरूले के के भने त्यो चाहिँ नि अब पाइपमा कमिला मात्रै कुद्छ भनेर भने, यता तामाखामको पानीहरू ल्याउँदाखेरि साथीहरूले, अनि फेरि उताबाट चाहिँ त्यो 42 किलोमिटर चाहिँ एमाले कति सालमा चाहिँ 50 करोडमा गरेको चाहिँ कहाँ हुन्छ, हर्क साम्पाङले कहाँ ल्याउँछ, गफै हो खोकाइ मात्रै स्टन्टबाजी हो भन्ने कुराहरू गरे, सुनियो विभिन्न कुरा।
हजुर।
तर अहिले सबै कुरो प्रुफ हुँदै आएको छ, सफल हुँदै आएको छ। तर यो सफल सबै तमाम श्रमदाता र दाता बिचमा जान्छ, उहाँहरूप्रति हो, उहाँहरूले साथ दिनुभयो, गर्नुभयो, उहाँहरूकै कारणले सफल भएको हामीलाई अनुभूति भएको छ। र अब आउने दिनमा पनि हामी यस्तो थुप्रै क्याम्पेनहरू चलाउँछौँ, देशैभरि हामी चलाउने एउटा चाहिँ मेयर साहबले अलिकति हिजो एउटा त्यस्तो किसिमको एउटा भनिसक्नु भएको छ अरे, उहाँको अभिव्यक्ति त्यस्तो सुनिसकिएको छ अरे। त्यस कारणले गर्दाखेरि हामी देशैभरि चलाउने मान्छेले हामी यो अभियानलाई सफल पार्नको लागि देशैभरिको जनताले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब धरानबाट सुरु भएको श्रमको क्रान्ति देशव्यापी हुने भयो।
हजुर, यो चाहिँ अब मेयर ज्यूले भनिसक्नु भएको छ। अहिले हर्क साम्पाङ रेभोल्युसनमा एउटा टिम जो हाम्रो खडा हुन्छ, त्यही टिमले भोलि देशको लागि गरेर राम्रो काममा साथ दिने र हामी एक भएर गर्नुपर्छ। हिजो विभिन्न दलका साथीहरूले विभिन्न दल, विभिन्न जाति, विभिन्न धर्ममा बाँडफाँड गरेर हामी धरानको मान्छेलाई पल्लो घर पल्लो घरलाई झगडा गराए, तर अब हामी त्यसरी लड्न हुँदैन। हामी देश बचाउनुपर्छ, देशको लागि गर्नुपर्छ, हाम्रो आउने सन्तानको लागि गर्नुपर्छ, हाम्रो आउने पिँढीको लागि गर्नुपर्छ भनेर हामी लागेका छौँ। यो कुरा सम्पूर्ण नेपालीले बुझ्नुपर्छ र हामी अब हाम्रो देशलाई सिङ्गापुर बनाउने होइन, मलेसिया बनाउने होइन, हङकङ बनाउने होइन, जापान बनाउने होइन, कोरिया बनाउने होइन, हाम्रो देशलाई नेपाल नेपाल जस्तो बनाउनुपर्छ भन्छु। यहाँ यो बनाउनको लागि म एक्लै एक्लै हर्क साम्पाङ लागेर हुँदैन। यो बनाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको साथ चाहिन्छ। हिजो पनि चाहिएको थियो, आज पनि चाहिन्छ र भोलि पनि चाहिन्छ भन्ने कुरा हामीलाई अनुभूति भइसकेको यहाँहरूप्रति म जानकारी गराउँछु।
अर्को कुरा दाइ, तपाईँ लाउरे होइन, लाउरेहरूले समेटेर मेयर साहबले विभिन्न कार्यक्रमहरू आह्वान गर्दै हुनुहुन्छ।
हजुर हजुर, हजुर
सबैभन्दा पहिला पूर्व भारतीय सेनाहरूसँगको एउटा छलफल भयो, त्यो छलफलले पनि एउटा लाउरेहरू बिचको एकतालाई एउटा युनाइटेड गरेको छ, एउटा सङ्गठित गरेको छ भन्ने कुरा आएको छ।
हजुर हजुर।
यो उहाँको यो अभियानले लाउरेहरूलाई एक भएर अगाडि बढ्न कतिको सहज भएको छ दाजु अहिले?
होइन, अब अहिले मेयर साहबले सबैलाई जोड्नु हुँदैछ, भारतीय मात्रै होइन, विभिन्न जुन आर्मीहरूलाई जोड्नु हुँदैछ। अब हजुर, ब्रिटिस जोडिसक्नुभयो, अब हजुर हजुर सबैलाई जोड्नुहुन्छ।
अब ब्रिटिसलाई पनि जोडिसक्नुभयो होइन, सिङ्गापुरलाई पनि जोडिसक्नुभयो होइन?
जोड्दै गएको क्रममा हामीलाई काम गर्न पनि सहज छ, तर हामीले पनि बुझ्नुपर्छ। अब म पनि भूपू आर्मी भएको कारणले गर्दाखेरि धेरै चाहिँ मेरो आफ्नो जवान, आफ्नो उमेर सबै बाहिर इन्डियामा बित्यो, तर अब बाँकी बचेको मेरो चाहिँ उमेर देशलाई दिनुपर्छ, देशलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण भूपू आर्मी, ब्रिटिस, इन्डियन, सिङ्गापुरे, नेपाल पुलिस सबैलाई म के भन्न चाहन्छु भने हिजो हामी कसैको अन्डरमा काम गरेर हामी यहाँसम्म आएका छौँ। अब हामी देश बनाउनुको लागि तपाईँ हामी पनि एक हुनुपर्छ भन्ने यहाँहरूप्रति, आर्मीहरू, भूपू आर्मीहरूप्रति, भूपू पुलिसहरूप्रति मेरो यो हार्दिक अनुरोध छ। हामी अब एक हुनुपर्छ। हामीले नै यो देश बचाउने हो। हामी देश बचाउनको लागि अब पहिला हामी अरू देशहरूको सुरक्षा गऱ्यौँ, अब हामी हाम्रो देशको लागि सुरक्षा गर्नुपर्छ भन्ने म यहाँहरूप्रति हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस् दाजु, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यसरी चाहिँ श्रम अभियानमा यो साँझ पर्दासम्म पनि यसरी जुटिरहनु भएको छ उहाँहरू। र भर्खरै दिनेश दाले भन्नुभयो, हिजो चाहिँ तपाईँको चाहिँ विभिन्न देशमा विभिन्न राष्ट्रहरूको चाहिँ राष्ट्रियता र त्यो देशको चाहिँ लागि चाहिँ सेवा गर्ने लडेका योद्धाहरू, पूर्व लाउरेहरू अब एक हुनुको विकल्प छैन भनेर उहाँले जुन कुरा भन्नुभयो अत्यन्त सान्दर्भिक लाग्यो मलाई। र वास्तवमै यस्तो छ। र अहिले यहाँनिर धमाधम यसरी चाहिँ ढुङ्गा चाहिँ भर्दै हुनुहुन्छ जालीमा। र यो दृश्य तपाईँले देखिरहनु भएको छ, कति गहिरो छ भन्ने कुरा पनि म यतातिर यहाँलाई देखाउँछु। यो गहिराइमा हाम्रो सन्तोष दाजु हुनुहुँदो रहेछ भित्र, र सन्तोष दाजुको यो टिम यो ग्याबिन जालीमा नम्बर 1 भनेर मानिन्छ। र यहाँसम्म चाहिँ खनिसकेको छ यति गहिरो। एउटा जालीको बेस यसरी बस्ने गरी चाहिँ मुनिबाट चाहिँ यसरी लगाइँदैछ। र आज हेर्दा हेर्दै यति छिटो कामको स्पिड पनि बढेको छ। र वास्तवमै भन्नुपर्दा यो अभियानले एउटा निकै राम्रो सार्थकता पाइरहेको छ। दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ नि है, यो जुन चाहिँ अभियानबाट यो विगतमा लगाइएका यी पर्खालहरू ढल्न लागेका छन्, यी ढल्न लागेका यी पर्खालहरूलाई चाहिँ राम्रो तरिकाले यसले प्रोटेक्सन गर्नेछ भन्ने मलाई लाग्छ होइन। र यो गजबले काम हुँदो रहेछ धरानमा भन्ने ज्वलन्त उदाहरण यहाँले देखिरहनु भएको छ। यो दृश्य तपाईँले सर्दुको यो बगरमा यसरी देखिरहनु भएको छ यहाँले। यता बगरमा यो एउटा ट्र्याक्टरले ढोका ओसारिरहेको छ। त्यसै गरी यहाँ ढुङ्गा भर्नेहरूको लागि चाहिँ अत्यन्तै र यसरी अब ढुङ्गा कहाँ हो भन्ने कुरा अब दिनेश दाईको कमान्डमा र यो मासतिर अझै प्रसादजी, समीरजीहरू हुनुहुन्छ है। यो क्रममा यतिखेर मसँग हाम्रो धिरेन्द्र शाह सर हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम हो।
सरसफाइ अभियानकर्मी राष्ट्रव्यापी रूपमा हिँडिरहनुहुन्छ, धरानको यो अभियान नजिकबाट निहालिरहनु भएको छ, आज श्रमदानमा हुनुहुन्छ, कस्तो अनुभूत भइरहेछ?
यो मेरो दोस्रो दिनको ढुङ्गा बोक्ने श्रमदान अभियानमा छ। यो एउटा नयाँ अनुभूति पनि छ मेरो लागि, किनकि हामी जहिले पनि फोहोर व्यवस्थापनमा, वातावरणको क्षेत्रमा श्रमदान गर्थेँ, तर यहाँ आएर खास गरेर धरानमा आएर जुन यो श्रमको जुन यो एउटा श्रमबारको रूपमा जुन छ, त्यसले के भन्छ जुन स्थानीय निकायहरूले जुन आफ्नो विकासका परियोजनाहरू चलाउँछ नि, त्यो विकासका योजनाहरूमा श्रम पनि गरेर हामी गर्न सक्छौँ भनेर जुन अवधारणा आएको छ, त्यो अवधारणा मलाई एकदम राम्रो लाग्छ।
हजुर हजुर,
यो सहर पहिलादेखि नै जनसहभागितामा खास गरेर हामीले सुन्थ्यौँ कि यहाँका धरानका अधिकांश पक्की सडकहरू कालोकरण गर्दा या नाला बनाउँदा यहाँका व्यक्तिहरूले श्रमदान सँगसँगै के भन्छ आर्थिक लगानी पब्लिक पार्टनरसिपमा यहाँ 20-25 वर्ष 30 वर्ष पहिलादेखि आइराखेको अभियान थियो। र त्यो अभियानकै कडीमा मलाई लाग्छ यो पनि अभियान एउटा त्यही एउटा जुडाव हो। एकदम राम्रो लाग्छ यो काम। सबै देशभरिमै यसरी नै विभिन्न परियोजनाहरूमा श्रमदानको माध्यमले लेबर लाग्ने ठाउँमा यदि जनताले गएर आफै श्रम गरेर काम गर्दै, जसरी यहीँ हामी हेर्छौँ नि, यो जाली नगरपालिकाले उपलब्ध गराएको छ।
हो हो
यहाँ के भन्छ 4-5 जना मजदुरहरू पनि टक्क नगरपालिकाले पेमेन्ट गरेर राखेको छ, विज्ञहरू। त्यस पछाडि नगरपालिकाका इन्जिनियर साहब पनि आउनु भएको छ। त्यस पछाडि नगरपालिकाको स्काइभेटर पनि आएर सहयोग गरेको छ। नगरपालिकाले ट्र्याक्टर, आफ्नो ट्र्याक्टर या भाडाको ट्र्याक्टर ल्याएर या यहाँका खोलाको जुन ढुङ्गाहरू छ त्यसलाई रोयल्टी नलिएर जुन सहकार्य गर्दैछन् र सँगसँगै त्योमा लाग्ने जनशक्तिको पैसा पूर्ण रूपेण फ्री छ। त्यो एउटा एकदम उदाहरणीय न अनुकरणीय हो। सँगसँगै के भन्छौँ हामी यहाँ जुन हामी नै श्रमिक राख्दा पनि श्रमिकलाई त एक छाक त खाना दिन्छौँ नि, खाजा दिन्छौँ नि, त्यो त बजेटबाट नै गर्छौँ। तर यहाँ के हेर्छौँ त्यो पनि के भन्छ अरूले दान गरेर पठाएको, मेरो पैसा खुवाइदिनु, मेरो पैसाले के भन्छ खाजा नास्ताको व्यवस्था
हजुर।
गरिदिनु भनेर जुन पब्लिकको तर्फबाट मतलब लाख लाख रुपियाँ जुन खाना र खाजामा जुन हामी के भन्छ त्यहाँका मजदुरहरूलाई दिन्थेँ, बजेटबाट दिन्थेँ, त्यो बजेटका पैसा के भन्छ सहयोगी मनहरूले दान गरेको कारणले यो एकदम जनता र स्थानीय सहकारीको सरकारको सहकार्यमा हुने काम प्रेरणादायी छ भनेर मलाई लाग्छ।
जस्तै यो एउटा कस्तो भने नि, अब तपाईँ त धरान राम्रो बुझ्नुहुन्छ अहिले है, यहाँ धरानको अभियानलाई अत्यन्त गहिराइबाट बुझ्ने एकजना अभियानकर्मी तपाईँ हुनुहुन्छ। साँच्चै भन्नुपर्दा धरानमा यो अभियानहरूले एक प्रकारको विकासको नमुना प्रस्तुत गर्यो।
गर्यो त यो। जसरी म नै यहाँ यति समय दिँदा के किन दिएँ भने म यहाँका नयाँ नयाँ चिज सिकेर देशका अरू ठाउँमा या आफू बसेको ठाउँमा गर्न सकौँ भनेर त मैले यता दिएँ त समय।
हजुर
यो एउटा त यहाँको लागि प्रेरणाको स्रोत भयो कि भएन? म जस्ता मान्छेलाई धरानले अल्झ्याएर राख्यो, यहाँका काम मैले सिकेका देशभरिका कामलाई यहाँ लागू गर्नको लागि, त्यही कारणले यो एउटा प्रेरणाको स्रोत हो।
है, जस्तै विकासको एउटा मोडल पनि हो होइन? हामी सङ्घीय सरकार प्रदेश सरकारको बजेट मात्रै कुर्छौँ नि, तर त्योभन्दा राम्रो बेटर त श्रमदानबाट पनि विकास हुँदो रहेछ नि त।
श्रमदान र जनसहभागिता।
जस्तै भर्खरै स्वस्तिका चौकको घटना हेरौँ होइन, एकजना जनप्रतिनिधिले हुँदैन हुँदैन ठेक्का लाउनुपर्छ भन्दै हुन्थ्यो, यता अर्को जनप्रतिनिधि बनाइदिए, त्यो एउटा नमुना हो नि।
हजुर,
के भन्नुहुन्छ यो विषयमा?
होइन त्यो विषयमा म मेरो त्यति राम्रो अध्ययन पनि भएन, न म पहिलो दिन कुनै पनि दिन म त्यहाँ सामेल हुन पाएन। तर मलाई के लाग्छ, एउटा वाडाका जनप्रतिनिधिसँग यदि नगरपालिकाको प्रमुखले नै सहकार्य गरेर काम गर्न खोज्छ भने स्थानीय निकायका जुन वाडाका जुन जनप्रतिनिधि छ उहाँलाई मिलेर काम गर्नुपर्ने, किनकि नगरपालिका चलाउनको लागि जनताले प्रत्यक्ष रूपमा मेयर निर्वाचित गरेको छ, उपमेयर निर्वाचित गरेको छ। वाडा अध्यक्षलाई आफ्नो वाडाको माया छ, त्योमा केही डाउट छैन, किनकि उहाँ पनि जनताबाट नै निर्वाचित भएर आउनुभएको छ।
तर यदि मेयरले उहाँको वाडामा सहकार्य गरेर काम गर्न खोज्नुहुन्छ, मात्र आश्वासन होइन, गरौँ भनेपछि त तयार हुनु पर्यो नि त।
तर
यो कमी छ यो धरानमा। मैले फेरि म एउटा वाडालाई इङ्कित गरेर या अरूलाई मैले भन्न सक्दिनँ, तर मेयरले के भन्छ यदि यो गरौँ भनेपछि सबैले मिलेर गरिदिनु पर्ने भन्लाई त्यस्तो लाग्छ। र त्यो जुन स्वास्तिका चोकको नालाको जुन कुरा छ त्यो त अलरेडी सार्वजनिक ठाउँ हो नि त। त्यो सार्वजनिक ठाउँमा यदि सबैजना मिलेर गर्न तयार छ भने, त्योमा पनि नगर प्रमुख मिलेर बन्न तयार छ भने अब्जेक्सन गर्न धेरै ठुलो विरोधको आवश्यकता छैन।
अध्यक्षज्यूले त्यसो नगरेकै राम्रो हुन्थ्यो।
अब अध्यक्षजीले कुन मनसायमा गर्नुभयो, के गर्नुभयो, त्यो अध्यक्षजीसँग कुनै दिन मेरो बातचित पनि भएको छैन र त्यहाँ म स्पटमा पनि थिएन। तर नगर प्रमुख आफै उपस्थित छ र गर्न खोज्दैछ भने त्यहाँ वडा अध्यक्ष ल गरौँ गरौँ भनेपछि के जान्थ्यो र? किनकि उहाँकै वडामा निर्माण हुँदै थियो नि त।
जस्तै 16को अध्यक्षज्यू आउनुभयो होइन, यो आज मैले देखिनँ, तर यो अघिल्लो अभियानमा उहाँ हुनुहुन्थ्यो। र एउटा चाहिँ धिरेन्द्र सर, जस्तै साँच्चै भन्नुपर्दा अब यहाँ त तपाईँको अभियानसँग मिल्ने सरसफाइ अभियान पनि छ, विकासको मोडल अथवा विकास निर्माणलाई अगाडि बढाउने खालको यो हाम्रो पछाडि अहिले देखिरहेको छ, कमिला जसरी काम गर्ने श्रम अभियान पनि छ। यस्तै तरिकाले चाहिँ देशभरिका स्थानीय तहहरूमा यो अभियान सुरु भयो भने कस्तो होला मुलुक?
किन स्थानीय तहमा यही स्टाइल हुनुपर्छ भनेर सरकारको निर्माण पनि भएको छ स्थानीय सरकारको। तर हामी के भएका छौँ, स्थानीय सरकार केन्द्र सरकारको स्टाइलमा गएर काम गर्न खोज्छौँ।
ओहो,
केन्द्र अलिक मान्छेले नबुझेको कुरा हो। केन्द्र सरकारले संसदीय व्यवस्थामा कानुन बनाएर देशभरिको बजेटलाई स्थानीय निकायका आम्दानीका स्रोत नभए तापनि उनीहरूलाई स्रोत उपलब्ध गराइदिने एउटा शासकीय व्यवस्था हो। तर मान्छेले स्थानीय सरकारले पनि केन्द्र सरकारको स्टाइलमा काम गर्न खोज्छ। केन्द्र सरकार के भन्छ, स्थानीय सरकारले फेरि राज्य सरकारसँग के भन्छ, प्रदेश सरकारसँग टसल गरेर काम गर्न खोज्छ। सबै सरकारको आफ्नो आफ्नो औचित्य छ। जसरी पटक पटक मान्छेले भन्छ कि काठमाडौँ उपमहानगरपालिकाको यस्तो यस्तो स्थिति हो। काठमाडौँ महानगरपालिकाको आम्दानीको स्रोत र क्षेत्रफल फेरि के भन्छ बजारको एरिया भएको कारणले उहाँहरूलाई त्यति गाह्रो छैन। तर अरू स्थानीय निकायहरूलाई, खास गरेर म नै सिरा जिल्लाको छु भने सिरा जिल्लाको 17वटा स्थानीय निकायमा 17वटा स्थानीय निकायको आफ्नो आफ्नो भौगोलिक, राजनीतिक र सामाजिक परिस्थिति छन्। त्यो सबै नगरपालिकाले एक अर्का नगरपालिकाको अनुकरण गरेर काम गर्न खोज्छ भने पनि फ्लप हुन सक्छ। तर धरानको जुन एउटा यो मोडलिटी जुन छ कि नगर प्रमुख नै कुनै पनि काममा ल श्रमदान गरेर गरौँ न, बजेटको कार्यक्रमलाई पनि जाम यो तरिकाले। र दोस्रो के भन्छ, यदि हामीसँग बजेट छैन भने हामी जनसहभागितामा काम गर्न खोजौँ न, जनताको सहयोगमा काम गर्न खोजौँ न, त्यो एउटा रोल मोडल हो। जसरी म पटक पटक भन्छु, हाम्रै गाउँमा, हाम्रै यो देशमा अधिकांशतः विद्यालयहरू त जनसहभागितामा बनेको बेला हो नि त, सामुदायिक विद्यालयहरू।
हो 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 हो,
त्यति बेला नेपालका मान्छेहरूले त्यो कन्सेप्ट भइसकेका मान्छेहरू आज यो 80-90 वर्ष पछाडि पनि किन पिछडिएको छ, किन त्यही कन्सेप्टमा जान तयार छैन? आज सम संस्कृति पार्क हेर्नु त सरकारको बजेटले बनेको होइन नि। हुनसक्छ त्यहाँ 25-50 लाख रुपियाँ नगरपालिकाले विभिन्न परियोजनामा दिएको होला, तर अधिकांशतः लगानी त समाजको हो त्यहाँ त। आज सुनिमा के भन्छ पारवाङ, मतलब एउटा धार्मिक आस्था भनौँ, सांस्कृतिक आस्था भनौँ, त्यो बन्दैछ।
सुम्निमा पारवाङको
त्यो त के भन्छ सरकारले दिएको होइन नि, त्यो त जनसहभागितामा हुँदैछ नि। भोलि त त्यो कारणले त पर्यटक त्यहाँ पुग्न सक्छ नि। आज सौराहा घुम्ने मान्छेहरू, चितवन घुम्ने मान्छेहरू त्यहाँदेखि 20 किलोमिटर अगाडि गएर सिजीको टेम्पल हेर्न जान्छ र त्यसको कारणले नवलपुरको त्यो पर्यटकीय र के भन्छ आम्दानीको स्रोत भएको छ। हुनसक्छ सुनिमा जुन पार्क छ, पारुहाङ र यो संस्कृति पार्क छन्, यिनीहरू राम्रो हुन सक्छन्।
पारवाङ, सुम्निमा पारवाङ, हजुर। अब एउटा चाहिँ धरानमा यो धेरैले चाहिँ मेयर साहबको यो अभियानलाई स्टन्टबाजीको संज्ञा दिए, स्टन्टबाजी हो भनेर चाहिँ धेरै भनियो। अहिले देशमै पनि चाहिँ धेरै स्टन्टबाजीको चर्चा हुन्छ। धिरेन्द्र सर, तपाईँलाई कस्तो लाग्छ? स्टन्टबाजी त अर्काको नक्कल गर्न केही क्षण गर्ने एउटा कामलाई स्टन्टबाजी भन्छ होइन, तर यो त 3 वर्ष लगभग यस्तै तरिकाले काम बढिरहेको छ भनी बलि अगाडि यो हिसाबमा भइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, म एउटा आग्रह गर्न चाहन्छु तपाईँको सञ्चार माध्यमले, हर्क साम्पाङजी अहिले कहाँको मेयर? एउटा धरान नगरपालिकाको, उपमहानगरपालिकाको। उहाँलाई जति पनि यहाँका मतदाता थियो, त्यो मतदाता मध्येको मतदान गरेका मध्ये मलाई लाग्छ 30 देखि 35% मतले उहाँ जित्नु भएको छ मात्र। उहाँको विरुद्धमै 60 देखि 70% मान्छे त त्यतिखेर पनि न भोट खसालेको थियो न भोट अर्कोलाई विरोधीलाई भोट दिएको थियो। अब यो देशभरि यो संसदीय राजनीतिमा यो खास गरेर यो डेमोक्रेटिक जुन स्टाइल छ त्यो स्टाइलमा त्यही हुन्छ। जितेको मान्छे आफ्नो संसदीय क्षेत्रको या आफ्नो निर्वाचन क्षेत्रको भएका सम्पूर्ण जनता मध्येको 30 देखि 35% व्यक्तिको मतले निर्वाचित भएर आएका हुन्छ र त्यो मध्येका अधिकांश व्यक्ति मतलब 50% भन्दा बढीजना उसको विरोधमै हुन्छ। विरोधी कहिले पनि आफ्नो विरोधीलाई राम्रो भन्छन्? मलाई लाग्दैन।
है, भनेपछि त्यसको उपज हो यो है।
त्यसैको उपज हो एक। र दोस्रो, अब उहाँ त धरान उपमहानगरपालिकाको मेयर हो, तर उहाँको कामको गतिविधिहरू देशभरिमा चर्चा हुँदा त उहाँको न त समर्थक छ न विरोधी छ। उहाँलाई मन पर्यो भने ठिक छ, मन परेन भने ऊ नराम्रो छ भनेर भनिदिन्छ। त्यही कारणले धरानको जनताले उहाँको बारेमा के मूल्याङ्कन गर्नुभएको छ भने एउटा मेयर भएको नाताले म त्यो कुरालाई बढी प्राथमिकता दिन्छु। र धरानका जनताले उहाँलाई मन पराएको छ। किन मन पराएको छ भने धरानको जनताले उहाँलाई एक कलमा भात खानको लागि लाख रुपियाँ पठाइदिनुहुन्छ, एक कलमा के भन्छ करोडौँ करोड रुपियाँ दिनुहुन्छ, एक कलमा उहाँसँग गएर के भन्छ ढुङ्गादेखि वृक्षारोपणदेखि बाटोमा फोहोर टिप्नुहुन्छ भने यहाँको जनताले उहाँलाई स्वीकारेको छ, उहाँको स्ट्यान्डबाजीलाई नै मानेको छ।
हजुर, हो।
मतलब हामी खुसी मानौँ एक। र दोस्रो के भन्छ, चुनाव आउने फेरि 2-3 वर्ष पछाडि त फेरि चुनाव हुन्छ नि। त्यति बेला उहाँले काम गर्नुभएको छैन भने, स्ट्यान्डबाजी गर्नुभएको छ भने उहाँलाई निर्वाचनमा मान्छेले घर पठाइदिन्छ। यदि घर पठाएन भने फेरि उहाँ निर्वाचित भएर आउनुभयो भने उहाँले भनेको कुरामा जसले भनेको छ यो स्ट्यान्डबाजी छ, यो उहाँले नकारात्मक गर्दै हुनुहुन्छ भने त्यो व्यर्थ हुन्छ। जसरी अहिले एउटा क्रेज चलेको छ, सबैले पोलिटिकल पार्टीका ठुला ठुला नेताहरूलाई गाली गर्छ, तर फेरि उसैलाई समर्थन पनि गर्छ नि त।
ओहो,
किन गरेको छ त? त्यो डेमोक्रेटिकको फेरि म एउटा गहना मान्छु, तर जो मान्छे काममा विश्वास राख्दैन, जो मान्छे माटोसँग मिल्दैन, जो ढुङ्गासँग मिल्दैन, जो फोहोरसँग मिल्दैन, जो के भन्छ समाजका कुरीतिको विरुद्ध बोल्न तयार छैन, बिना पैसाको के भन्छ सामाजिक क्षेत्रमा काम गर्न गइराखेको छैन, उनीहरूले हामीले गरेका काम, म त भन्छु हामीले गरेका काम, किनकि हामी 12 वर्षदेखि बाटोमा फोहोर हुनु हुँदैन, सार्वजनिक ठाउँमा के भन्छ वातावरण मैत्री हुनुपर्छ भनेर त्यही अभियानमा उहाँ पनि लाग्नु भएको छ। हामीलाई पनि मान्छेले त स्ट्यान्डबाज भनेकै थियो त बागमती सरसफाइ अभियान या देशभरिका अभियान चलाउँदै जाँदा, तर आज मेयर साहेबले त त्यो कुरालाई स्वीकारेर आफ्नो नगरपालिकामा लागू गर्नुभएको छ नि त। 12 वर्ष पछाडि त एउटा नगरपालिकाको मेयरले त स्वीकारेको छ नि त। वीरगन्जको मेयरले त के भन्छ रोडमा आएर त आफ्नो नगरलाई सफा र सुन्दर बनाएको छ नि त। आज काठमाडौँको मेयर, आज के भन्छ तपाईँको हमालजीको धनगढीको मेयर, उहाँहरूले त त्यही अनुसारले गएर हिँडिराख्नु भएको छ त।
धनगढीको मेयर।
त्यही कारणले म मेयर साहबलाई पनि आग्रह गर्न चाहन्छु र म अरू अरू जनप्रतिनिधिलाई, सबै जनप्रतिनिधि, म के को जनप्रतिनिधि हो, म यदि स्थानीय निकायको हो भने धरानबाट एउटा क्रान्तिको सुरुवात हुनुपर्यो। यदि म प्रदेश सभाको छु भने प्रदेशबाट एउटा आन्दोलनको सुरु, मतलब श्रमको आन्दोलन, र यदि म केन्द्रीय पोलिटिक्समा छु भने केन्द्रको, एक अर्काको ओभरटेक कसैले नगरिदिए नै राम्रो हुन्छ भनेर मेरो बुझाइ हो।
धन्यवाद। दर्शक महानुभाव, साँच्चै लोभलाग्दो श्रम अभियान हुन्छ धरानमा र यो भर्खरै हाम्रो धिरेन्द्रजीको यो भनाइले पनि प्रमाणित गर्यो एउटा अभियानले भने यसले कस्तो खालको चाहिँ एउटा परिणाम दिन्छ भन्ने कुरा। र वास्तवमै म बिहानको भिडियो यहाँलाई मैले देखाएको थिएँ, हाम्रो कुन्दन दाईसँग कुराकानी गरेको थिएँ। एका बिहानै आज बगरैभरि श्रमदाता भनेर मैले यहाँहरू समक्ष प्रस्तुत गरेको रिपोर्ट थियो। त्यो रिपोर्ट पछाडि अहिले फेरि बेलुका आइपुग्दा यतिखेर मेरो घडीमा चाहिँ ठ्याक्कै 5 बज्न लागेको छ र यो अवस्थामा पनि उस्तै जोस र जाँगरका साथ श्रमदाताहरू निरन्तर काम गरिरहनु भएको छ। र यो गोलो घरदेखि यहाँ तल्लोपट्टि देखेको यो ठाउँहरूमा निकै तलसम्म चाहिँ श्रम गर्ने भनेर भनिएको छ र श्रम गरेर यसलाई रिटर्निङ वाल लगाइदिएछ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई फेरि पनि धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।